नेपाली काङ्ग्रेस पार्टी, यो पार्टीले दुई दुईवटा चाहिँ ऊर्जा मन्त्रालयमा नेपाली काङ्ग्रेसको नेतृत्व जाने र कुलमानलाई हटाउने भनेपछि नेपाली काङ्ग्रेसले भोट घट्छ। कुलमानसँग जनता त छ त कुलमानसँग, तपाईँले बत्ती जान्छ कुलमानै सम्झिनुहुन्छ, सानो बच्चाले कुलमानै सम्झिनुहुन्छ होइन। उहाँको लङ टाइम नराम्रो काम गरेर हटाउनु ठिक हो, त्यस्तो खराबी मान्छेलाई हटाउनु ठिक हो, तर उहाँ जस्तो मान्छे, काम गरेको मान्छे, जनताको नजरमा परेको मान्छे, उसले जेसुकै गरोस् कुलमानले, जनता त कुलमानको लागि त हाई हाई त भयो छ नि, छैन?
छ, अहिले पनि छ।
त्यो अहिले पनि छ।
जलस्रोत राज्य मन्त्री तपाईँ पनि हुनुभयो, तपाईँलाई थाहा छ कुलमान जाने बित्तिकै त्यो इक्विपमेन्टहरू सबै शक्ति त जाने होइन, किन बत्ती गएको त?
हजुर, जाने होइन, त्यो म त्यसमै आउँदैछु।
हजुर,
त्यस पछाडि कुलमानजीलाई मैले चाहिँ अब लामो समय नै होइन, साउन 26 गते उहाँ जाने काम गरिराखेको छ, यो काम नगर्नुहोस्, यो कामले गर्दा नेपाली काङ्ग्रेसको भोट घट्छ, घटिसकेको छ भोट। मेरै घरको परिवारहरूले के हाल्ने अब कुलमानै हटेपछि त काङ्ग्रेसले भोट भन्ने मेरो घरको परिवारहरूले भन्नुहुन्छ। त्यो हिसाबले मैले नेपाली काङ्ग्रेस पार्टी बचाउन लागि मैले कुलमानजीलाई नहटाउनुहोस्, 4 महिना लागि नहटाइदिनुहोस् मैले भन्दै।
त्यति भन्दा भन्दै पनि सरकार, सिङ्गो सरकार हटाउन किन लाग्यो? के चलखेल केही भयो कि भित्र के भयो?
अब त्यो कुरा चाहिँ अब सुन्नुहोस् न, दीपक खड्का जान्ला, हाम्रो सम्मानित प्रधानमन्त्री जान्ला।
तपाईँलाई बढी थाहा।